आम्मा, ए झन् भाइरल गरिदिनु लाग्यो कि ए कस्तो होला, झन् भाइरल गरिदिनु लाग्यो। हेलो गाइजहरू नमस्ते है। यो भिडियो सुन्नुभन्दा अगाडि इयरफोन लगाएर सुनिदिनु होला, ध्यानपूर्वक सुनिदिनु होला। अब भिडियोमै हेर्नु होला, अरू सबै बाँकी ध्यानपूर्वक सुनिदिनु होला, आँखा नझिम्काइ। ल है त भिडियोमा भेटौँला। See you.
तो आओ यार शुरू करते हैं बिना किसी बकचोदी के।
Hello guys, welcome back to Maggie Mama vlog. After long time vlogging भइरहेको छ है। तपाईँहरूको म्यागी मामा कतै हराएको थिएन, अलि दिन ग्याप भइरहेको थियो,
जस्ट हल्का बिजी होइन,
जस्ट बिजी सेड्युलको कारणले होइन, भ्लग अलि डिले भइरहेको थियो।
बिजी बोय
अहिले अन the
जल्दी बोल, कल सुबह पनवेल निकलना है।
के हो उस के भन्छ अरे, अन the way होइन के थियो बिर्से, सम्झना आएको बेला भनिदिउँला।
के on the way.
अहिले म रुटमै छु होइन, रुट
केमा छु रे?
ओके।
बाटो कि बाटो बुझ्न मिलाएर,
थाहा छ अन्त कहाँ हजुर जस्तो इङ्ग्लिसमा ट्यालेन्ट परेन होइन,
somewhere under the sky.
Somewhere under the sky परेन।
गाइजहरू धेरै पछि भ्लग गरेँ होइन, जस भ्लग पनि फेरि एउटा बहिनीले रिकमेन्डेड गरेको भएर टक्क आज बनाइदिएको होइन।
यही नहीं, अभी और सुनिए।
खासै त मक्ख परेर बस्छ बहिनी, दादाले तिमीलाई भ्लग बनाइदिएछ भनेर। भ्लग हेऱ्यौ भने पेट्रोल पम्पमा भेटेर दाइ भ्लग कहिले आउँछ भनेर, अनि त्यही भएर आज भ्लग बनाइदिएको। के अरे भनेको 5 मिनटमै भ्लग सुरु भइसक्यो है बहिनी। ल हेरेर बस्छ नाक फुलाएर।
गफ है गफ छ,
के अरे
गफ हो।
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोल?
गफ होइन भाइ, ए गफ होइन भाइ, त्यो हेरेको बहिनीले कमेन्ट हान्छ ल हेर्न भाइ।
त्यो पेट्रोल पम्पमा हेरेको बहिनीले
पेट्रोल पम्पमा भेटेको बहिनी होइन,
गाह्रो छ नि मङ्कीलाई पनि धेरै हिरो भएर।
गाह्रो छ नि मनिष दादालाई, म्यागी मामालाई।
Wow! Beautiful!
अनि यस्तो सर्लक्क यस्तो दामी बनायो है, फोहोर चाहिँ गर्नु भएन। त्यही त
नमस्ते अंकल जी। मैं क्या नमस्ते अंकल जी, पहचानिया?
गाह्रो छ यार, यस्तो दामी बनायो।
मैले धन्नदेखि जोडालाई चाहिँ पेटी दिएँ त
यस्तो मिठो हावा लाग्छ,
हवा हवाई हवा हवाई।
यस्तो शीतल ठाउँ छ यहाँ, यस्तो राम्रो ठाउँमा फोहोर गरेर यहाँ बुवाहरूले कराउनु भयो है। यहाँ चाहिँ फोहोर गरिदिनु भएन, यहाँ यस्तो राम्रो ठाउँमा फोहोर गरिदिएर यहाँ अलि के अरे व्यवस्थित बनाएको छ झन् टक्क यो बस्ने ठाउँहरू।
त्यो भाइ जिन्दगीमा यता आएर
अहिले त्यस्तो फोहोर गर्नु भएन है, सब यस्तो फोहोर गरिदिएर सब बियर खाएर फोहोरै फोहोर गरेर।
मैले त्यसलाई यदि भन्दैछ भने मैले तेरो आमा घरमा छैन, तँलाई लाज लाग्ने मलाई तँलाई लेखेको पऱ्यो
ल सुरु गरौँ।
गोर्खा मुर्दार त बेइज्जत गर्दा गर्ने डुमाल। अनि त्यो केटीलाई पनि भन्ने, तँ यो नर्सको जो उनले फारम पनि तँलाई यो बन छैन, तँलाई डराएर लाने, तँलाई त्यही काम गराउँछ। यहाँ हामीहरू बुढापाका छ, हामीहरू यो मन्दिर बनाएको गर्नु डुमाल जानु चु सास नफेरिकन गयो।
युनिफर्ममै आएर हजुर
अहिले यहाँ त भन्न नमिल्ने बाबु, स्कुल ड्रेसमा बिहान क्याम्पस पढ्न आउँछ, क्याम्पस पढी कलेज नगइकन यहाँ आउँछ स्कुल ड्रेसमा आउँछ, के गर्ने?
बाबालाई भन्दा होला हाम्रो यो ट्युसन छ भन्दा होला, ट्युसन त ट्युसन, यहाँ यस्तो त्यो ट्युसन छ
ये तो लेटेस्ट न्यूज है।
डेटिङ आएको होला नि केटा र केटी।
त्यही भन्दै हुनुहुन्छ त।
बिहान हामी यहाँ बिहान आएको भन्दा पनि क्याम्पस जाला भन्दा यहाँ आएर बसेर अनि साह्रै यस्तो बिजी।
घुमेर सफा
यो चाहिँ सबलाई थाहा हुनु पऱ्यो कि त्यस
होइन, त्यो पनि होइन। फेरि अर्को कुरा यता सुन, अब अर्को कुरा होइन, अब हर मान्छेको आफ्नो आफ्नो समय जान्छ होइन। तिनले अब अर्कै हिसाब किताबले आए पनि यत्रो बन्छ होइन। अब कहीँ आडातिर जो गएर आफ्नो जो जर्नी गर न, हामीहरूले एकदमसँग हेपेर त हाम्रै आँखा सामने त नौटङ्की नदेखाउन।
धार्मिक स्थलमा होमन कुण्डमा गएर इन्जोय गर्ने भनेपछि त्यस्ता हुन्छ भने त अब भन त है,
फेरि होइन त घर धर्म
अझ युनिफर्ममा अरे नर्सको युनिफर्ममा।
त्यस्तो पनि हुन्छ त कहीँ भने कि च्याट्ट समाएर राखिनुपर्छ है।
त्यस्तो गर्नु भएन है।
हवन कुण्ड हवन दियो झन्।
हाम्रो यो ठाउँमा
के भयो अरे बुवा?
हवन अरे
हवन कुण्डमा।
हवन कुण्डमा केटाकेटी आएर
होइन, यो
हुन्छ नि। हवन कुण्ड भनेको आगो बाल्ने,
होइन छ
हजुर,
हवन गर्ने ठाउँमा उनीहरूले त हवन गरे नि।
हवन त भयो। हामीले कतिपय ठाउँमा साँच्चै भन्दा
त्यस्तो गर्नु भएन है। यहाँ डेटिङ आए पनि केटा र केटी आए
नहुने हो
होइन,
पनि त्यस्तो चाहिँ गर्नु भएन है।
नहुने हो।
उ त्यो अगाडिको मन्दिरको हवन
कतिपय ठाउँमा हामीले भन्दाखेरि हामीले एकदम गलत
होइन, आएर बस्छन्
कुण्डमा हेर।
गरेको छ।
यहाँ मन्दिरमा आएर यहाँ केटाकेटीहरू रिल्याक्स गरेछन्।
गलत हामीले के गरेको भने हाम्रो नगर यहाँ गेट हाल्न नसक्ने यो छाडा भएछ क्या।
होइन, यो हो नि त, यो गेटै हालेर चाहिँ खास चाहिँ यो ठाउँ गेट लाएर चापी लाएर बस्ने ठाउँ त होइन नि। यसो मान्छेहरूले यसलाई सही सदुपयोग गरिदियो भने त आउने बस्ने यहाँ गेट लाउनु किन पऱ्यो थियो र भयो, दुरुपयोग भयो क्या।
राख्ने त खुल्ला ठाउँमा राख्ने, सबैजना जाति मान्छे आएर बस्नु हेर्नु ओर्ने ठाउँमा क्या।
होइन, त्यही भएर त भनेको यहाँको फोहोर कहिले हट्छ त?
दुरुपयोग भयो।
यो हामी बचिन्जेल यही गन्दगी यहाँ गर्नु। उनीहरू उहाँबाट चाहिँ जोडाको जोडा मिलेर आउँछन्, यहाँ मौज मस्ती गर्छौँ, यहाँ भोज सोर्न हामीलाई पर्छ। फेरि त्यहाँ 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 गेट हाल्दाखेरि ऊ गएर वनतिर तिमी आफ्नो मौज मस्ती लिँदा लिए नलिनु।
अनि नोटिस त ठाउँ यहाँ यो धार्मिक क्षेत्र हो भनेर नोटिस त्यत्रो टाँगिदिएको छ, दुनियाँभर छ।
त्यहाँ उसको पुलिस चौकीको पनि मोबाइल नम्बर बकाइदा साह्रै छ अरे नि।
के गर्नु
फेरि
बदमास भन्ने यहाँ थिएन, बिहान हेरिसकेको थिएन। ए बियरका बोतल अनि त्यो पानीका बोतल अनि त्यो कुरमुरे सुरमुरे खाएका के के हुन् ती माछा खाएका पिस पिसका चाहिँ म यहाँ एक टुक्रो बनाएर
हुन्न हुन्न, बेलुका त्यो पानी परेको थियो नि, पानी परेपछि यहाँ 16-17 जना यही ठाउँ उनीहरू
ल गाइजहरू त्यस्तो फोहोर गरिदिनु भएन है। यस्तो यो के अरे राम्रो ठाउँ बनाएकोमा व्यवस्थित गरेछ यहाँ, त्यस्तो फोहोर चाहिँ गरिदिनु भएन है।
होइन। कोही कोही त सभ्य हुन्छ बाबु, कोही कोही त
तै होस् फोहोर हो नि एउटा फेरि।
सबै हुन्छ नि, सबैजना
सभ्यले के के यहाँ
तै होस् एउटा फोहोर गर्ने।
तैँले आएर फोहोर नगर फेरि।
हामीले यो चिज यहाँ खान पाउँछौँ पाउनु बुवा भने भन्छन्, हामीले भने खान पाउँछौँ हो बाबु हो, यो उठाएर त्यहाँ त्यहाँ हालिदिनु, त्यहाँ ड्रम पनि राखिदियो। कोही त त्यस्ता आउनु, कोही कोही त कस्तो कस्तो आउनु पऱ्यो।
सब यहाँ बियरको बोतलहरू सब फुटालेर है।
हो त्यो
यो त बाबु हामीहरू सोरी सोरी होइन नि, घर गर्ने
कतिपल्ट सोरेको
त्यही त। ल गाइजहरू तलको केदारेश्वर मन्दिर यहाँको खास यहाँको रहेछ होइन।
सातवटा ऋषिहरू त्यही होमन कुण्ड।
यहाँ बुवाले भन्नुभएको, ल भनिदिनु त बुवा,
यो अघि हवन कुण्ड भन्नुभएको त्यहीँको हो नि।
हजुर,
ल भनिदिनु त यहाँ के भएको रहेछ सबै।
यहाँ चाहिँ आइरहन्छन् केदारेश्वरबाट, धार्मिक स्थलबाट बेला बेलामा चाहिँ
यहाँ चाहिँ सातवटा ऋषिहरू अब पौराणिक कालमा चाहिँ कुनै पनि समय पौराणिक कालमा सातवटा ऋषिहरू आएर यहाँ तपोभूमि बसिरहँदाखेरि अकस्मात चट्याङ परेर चाहिँ सातवटा ऋषिकै देहावसान भएर यहीँ नै उनीहरूलाई पनि यहीँ सद्गत गरेर
आउँछन्, गुहे टोलीको पण्डितहरू आउँछन्, दिनभरि बस्छन् ओर्छन्, प्रवचन गर्छन्, जान्छन्।
हजुर
त्यहाँ एउटा मणि जस्तो बनाएर राखेका थिए।
हजुर
अनि फेरि समय अनुकूल हामीले त्यसलाई परिमार्जन गराएर अनि यहाँ चाहिँ बागेश्वरी मन्दिर बनाइयो है।
व्यवस्थित बना, अहिले चाहिँ व्यवस्थित बनाएर।
अहिले व्यवस्थित बनाएर अब हामीले गरेको छौँ। यो ठाउँमा चाहिँ आउने अतिथिहरूले चाहिँ सरसफाइसहित आउने बस्ने आफ्नो खानपिन गर्ने सरसफाइसहित गरिदिए हुन्, फोहोर नगरिदिए हुन्थ्यो भन्ने मेरो हामीहरूको सबैको अपिल यहाँ यही छ बाबु है।
हजुर त्यो फोहोर चाहिँ नगर्दै। हजुर हजुर हिजो भर्खरै फोहोर गरेर गइदिएछ।
हिजो फोहोर गरिदियो होमन कुण्डमै गएर अब चाहिँ त्यस्ता चाहिँ विकृति कार्यहरू गरिदियो यहाँ।
यो चाहिँ यहाँ सुन,
जे खाए पनि आफूले उठाएर डस्टबिनमा
हजुर
यो बागेश्वरी मन्दिर छ नि हौ,
राखिदिनु पऱ्यो।
हजुर हजुर यो मन्दिर। हजुर
40-42 सालमा यहाँ बाघले मान्छे खायो, उता ग्याजातिर यता त होइन।
हजुर हजुर हजुर
अनि यहाँका मान्छेले नि अब बाघले यसरी मान्छे खायो भने यो मन्दिर स्थापना गरेर अनि बागेश्वरीको मन्दिरको स्थापना गरेर यहाँ पूजा गरेपछि बाघ हट्यो।
हजुर हजुर यो मन्दिरको नाम चाहिँ बागेश्वरी, यो मन्दिरको नाम।
बागेश्वरी
हजुर हजुर
भन बाबु,
अनि
42-44 सालतिर यहाँ मान्छे खाएको थियो क्या, त्यो गोठाती ग्यार जतिमा खायो है, अनि
हो न।
हजुर
ए अहिले
काँसकोटमा खायो।
हजुर
अनि त्यो बाघले मान्छे खायो भनेर अब बाघले मान्छे नखाओस् भनेर
फेरि यही बुझ्नु
अनि अहिले लिएर जाने हो,
यहाँ बागेश्वरीको मन्दिर स्थापना गरेपछि अनि यहाँ मान्छे खाएन क्या बाघले।
भोलि जाने हुन्छ त हुन्छ।
पहिला भनेपछि बाघ डेन्जर लाउँथ्यो।
अब अहिले समय पनि अफ भइसक्यो है।
बाघले मान्छे खायो।
यो ठाउँको नाम के अरे बुवा?
यो ठाउँको नाम चाहिँ पँधेली,
ए ल त नि हुन्छ बाबु, ल हुन्छ, ल म आउँछु
पँधेली।
पोखरा महानगरपालिका वडा नम्बर 18 पँधेली।
है। ल ल हुन्छ बाबु, ल
ए सब सरङकोटै पर्छ के अरे, तलसम्मै सरङकोट पऱ्यो होइन?
यो सराङकोटै पर्छ यो डाँडो। यो सराङकोट पुरै,
के भयो?
हजुर
सानीमा बित्ने
यो डाँडो जति एरिया सबै सराङकोट हो।
ए हजुर
गोठाको सानीमा बित्ने, गोठाको सानीमा बित्ने।
रमाइलो ठाउँ हो कि यो पनि है, तर फोहोर आएर मान्छेहरू फोहोर नगर्दे।
रमाइलो आएर बस्ने, हाम्रो आएको यो प्रचार प्रसार गरिदिनु त राम्रो हो नि, तपाईँहरू आएर गरिदिनुहुन्छ, आएर साथीहरूलाई भन्नुहुन्छ, भिडियोमा हालिदिनुहुन्छ होइन, त्यो राम्रो हो, त्यो राम्रो पक्ष हो।
हजुर हजुर
तर यहाँ आएर फोहोरहरू गरिदिनु भएन, अनैतिक काम गर्नु भएन।
त्यही त, त्यही भनेको यहाँ आएर फोहोर
यो
यहाँ त आउनु 50-100 जना आएर बस्दैन, हामीलाई केही हुन्न कि होइन।
नगरिदिनु होस् है। हो
आज नलाने हुन्थ्यो
आउने बस्ने रमाइलो गर्ने हो, फोहोर सोहोर गरिदिनु भएन,
जस त्यो फोहोर सोहोर गरिदिनु भएन, नहुने काम नै गरिदिनु भएन।
भन, हतारे पनि किन गर्नु अब यो गइसक्यो है।
नहुने काम गर्नु भएन, अरू त आउने बस्ने।
के अरे?
यहाँ आएर फोहोर गरिदिनु भएन अरे कि, अनि नहुने कामहरू अस्ति भयो अरे त ड्रेसमा आएर।
होइन यहाँ बाबु क्या होइन, यो सुन्नुहोस् त, यहाँ हामीले चाहे के हो भन्नुहुन्छ भने यस्तै चाहिँ के मान्छे आउनुन् होइन, आफ्नो मनोरञ्जन हेर्लान्,
वैदेशिक विदेशी पर्यटकहरूभन्दा स्वदेशी पर्यटकहरू बढी आउने, आवत जावत भयो भने हाम्रो ठाउँको पनि बढी चहलपहल हुन्छ नि,
हजुर, हाम्रो फाइदा हो नि।
यहाँको यो दृष्टि देखेर अन्त चाहिँ लहर चाहिँ त्यहाँ त्यस्तो चाहिँ व्यक्तिगत चाहिँ समाजले बनाएर चाहिँ भनेर पुर्याउनन्।
सबैको हामीलाई फाइदा हुन्छ। अब त्यहाँ रेस्टुरेन्ट त्यसमा एउटा चिज बिक्छ, अर्को पानी बिक्ला, व्यवसायहरू चल्छ, सबै हुन्छ नि।
अनि अरू पनि चाहिँ आएर चाहिँ यहाँको चाहिँ दृष्टि अवलोकन गरेर चाहिँ जालान् भन्ने ध्येयले त हामीले गरेको हो नि। हामीले त नराम्रो ध्येयले त यहाँ त बनाएको होइन नि, खर्च गरेको होइन नि।
हजुर
बाबुहरू कहाँ पोखराबाटै हो?
कारण त्यो हो क्या बाबु।
हामी त यहीँ दरेबर
हजुर, यहीँ तलबाट हजुर, यसो शीतल हावा खान आएको।
अब साथीभाइहरू आउँदैन नै डान्सको यस्तो रमाइलो छ भन्नुहोस्, यहाँ आएर खाना साना खाजा साजा ल्याएर खाएर पनि त्यो फोहोरहरू
हजुर हजुर
तपाईँले सञ्जालमा
हजुर
यहाँ विषयमा छोडिदिनु होला, अर्को केही पर्दैन, केही फरक पर्दैन।
हालिदिनु भयो यो ठाउँलाई चाहिँ अलिकति सरसफाइमा ध्यान दिइदियो भने पर्यटकीय स्थल हो होइन त नि है।
हजुर हजुर
पर्यटकीय स्थललाई चाहिँ सबैले आएर चाहिँ यसलाई बस्ने,
त्यस्तो बनाउने
हजुर त्यही हो।
आफ्नो इच्छा अनुसार ल्याउने, खाने, बस्ने चाहिँ आफ्नो ठाउँमा छ, तर चाहिँ फोहोर व्यवस्थापन भइदियो भने हामीहरू यहाँ स्थानीयवासीहरूको यही अपिल हो क्या, सबैसँग आउनुहुन्छ।
हजुर हजुर, बुवाहरूको गुनासो भनेको त्यही यहाँ फोहोर गरिदियो, यहाँ आएर खाएर केही भएन, जे सफा गर्न पऱ्यो।
एउटा कुरा सरसफाइ हुनु पऱ्यो, दोस्रो कुरो विकृति चाहिँ गर्ने ठाउँ होइन क्या।
हजुर
विकृतिहरू गर्नु भएन कि
यहाँ आएर यो चाहिँ विकृति
हजुर हजुर,
मचाउने काम गर्नु भएन।
आखिर मानवीय जीवनमा गर्नुपर्ने कुराहरू त भए पनि एउटा समय, एक त दिनको समयमा त्यस्तो व्यवहारै गर्नुहुन्न हाम्रो एउटा उसले होइन, हिन्दू धर्मले गर्नु छ भने अब यस्तो ठाउँमा आएर होमन कुण्डमा आएर इन्जोय गर्नु लागेको भने त्यो मान्छेको नैतिकता कस्तो हेर्नुहोस् त है, धेरै छन् हेर्नुहोस् है।
त्यही त, इन्जोय गर्ने ठाउँ त धेरै छन् होइन। हजुर, त्यस्तो चाहिँ अलि नराम्रो चाहिँ नगरिदिनु भएन।
त्यही त भने नराम्रो व्यवहार भयो। अब हामी स्थानीयहरूलाई चाहिँ अब अलिकति के भने यहाँ हिजोको पौराणिक अवस्थामा कस्ता अवस्था थिए ती संरचना परिवर्तन गराएर अहिले चाहिँ हामीले चाहिँ
हजुर
त्यो हाम्रो त्यो उसमा के अरे
यतिको बस्ने लायक बनाइएको छ।
हजुर
यसलाई सरसफाइ गरेर आउने बस्ने, अब समय अनुकूल गर्मीमा आउने शीतल खाने बस्ने, आफू
बन्जनको ठाडो बाटोको बिचमा थिए हाम्रा यहाँका त्यहीँका स्थानीयहरूले जगन्नाथ भए थिए,
हो
एक आपसमा तपाईँ आउनुभयो हामी राम्रोसँग भेटघाट भयो, किन कहाँबाट आउनुभयो के गर्नु भेटघाट भयो, गफगाफ गर्न पाइयोस्, त्यस्तो कुरोहरू त होइन।
कटहरे बुढाहरू भन्नेहरूले कस्ता राम्रो थिए, रङ्गी बिरङ्गी फुलहरू रोपेर कति राम्रो भयो थिएन, उनीहरूले संरक्षण गरेका छन्। बाहिरका मान्छेहरूले कति राम्रो ठाउँ यो भनेर देखिएको छ नि त्यहाँ होइन।
यहाँ त नराम्रो विकृति चाहिँ
हजुर। त्यहाँ चाहिँ सबै
सबभन्दा अहिले बिचमा त्यो बाटोको बिचमा फुलहरू छ नि, कति राम्रो हल्लन चोकदेखि त त्योसम्म के अरे दरेबरसम्मको कति राम्रो फुल छ नि।
यहाँ चाहिँ मेन कुरा भनेको फोहोर नगरिदिने।
त एकपल्ट आउनु पऱ्यो है, जानु पऱ्यो, यसो गएर बस्नु
यहाँ एकदम राम्रो ठाउँ छ है, राम्रो ठाउँमा अब यसो फोहोर सोहोर नगरिदिउँ,
पऱ्यो
होइन, अब थाहा नभए छुट्टै कुरो, थाहा
त्यही हो गुनासो यहाँको बुवाहरूको गुनासो।
भनेपछि कसको आउनु त
तल हो भानुवार
तल
यो चाहिँ गोराहरूले बनाइदिएको?
यो यस्तो हाम्रो
होइन होइन हामीले
होइन,
एकजना बाबु साथी थियो यहाँको नातिकेटो, अहिले यो रेस्टुरेन्ट बनाउँदैछ उसैले हो, उसको साथी चाहिँ बितेको भएर अनि उसले चाहिँ उसको
हजुर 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 हजुर। ए उसको नाममा सम्झनामा।
उसको नाममा
नाममा चाहिँ अनि उसैको
उसको साथी फेरि चाहिँ यहाँ आएर
ए हजुर
फ्यामिलीहरूले चाहिँ बनाउन खोज्यो भन्दा यहाँ
यहाँ बसियो जग्गा, त्यो उहाँ गएर
ए
चाहिँ अहिले यो ल्याएर चाहिँ उसको
बितेको होइन, उहाँ गएर बितेपछि यो आउँदाखेरि चाहिँ यो जग्गा यस्तो चाहिँ रमणीय रहेछ कि यहाँ यस्तो गरेर मेरो नामबाट यस्तो गर्नु भनेर उसले पैसा पठाएर।
ल कता लाग्यो।
ल ल है त, हामी नि अब त्यही धेरै
ल ल बाबु, यस्ता
अस्ति एकजना 20औँ वर्ष पहिलादेखि त आएर अरे टुरिस्ट सराङकोटमा,
भन्नु केही छैन, केटाकेटी आए पनि फोहोर नगर्ने होला है। अब अस्ति आएर हवन कुण्डमा यहाँ हवन काण्डै
धेरै पहिलादेखि आएर अरे,
हवन गर्दैछ।
गर्दैछन् अनि त्यो भएर।
आउने जाने गर्थ्यो अरे अमेरिकामा अरे।
हजुर,
अनि उसले चाहिँ सराङकोटमा आएर बुढीसहित आएको थियो अरे। यति म मरेछु भने नि मेरो अस्तु यहाँ ल्याएर विसर्जन गरिदिनु भनेको थियो अरे साराङकोट टपमा के माथि।
ए
तर उसको बुढो मरेछ, अनि बुढीले आजभन्दा 1-1.5 महिना पहिला उसको अस्तु ल्याएर यहीँ गराइदियो, त्यहाँ सराङकोटमा गरेको नि त।
ए अनि उसको सम्झनामा चाहिँ यो सबै।
अब उसको सम्झनामा उसले केही गर्दैन, अब योलाई होइन माथि सराङकोटमा अस्ति भर्खर त त्यसले के आफ्नो बुढाको सम्झना केही गर्दैन नि त्यहाँ नि।
हजुर ए
त्यहाँ माथि नि गएर
माथि जानु, म त्यो मन्दिरहरू हेर्नु, त्यो भित्र कति छ त्यो हेर्नु।
ए ल गाइजहरू, यो मन्दिरहरू नि
उही के दोकान, उनीको दोकान गरेबरमा पनि छ अरे,
कुन कुन बुवा?
उता दोकान छ नि त्यो
ए यो मन्दिरमा अस्ति आएर के अरे उसो गर्दैछन् के, अलि केटाकेटीहरू आएर यो हवन कुण्डहरूमा चाहिँ अलिकति के भन्ने अब अलिकति नराम्रो कामहरू गर्दैछन् रे। अनि त्यहाँ यहाँको बुवाहरूले रिसाएर अनि यस्तो नगरिदिनु हुन्थ्यो भनेर हामीलाई भन्नुभएको थियो। अनि हामीले चाहिँ यो क्याप्चर गरेर यहाँ भिडियो बनाएको। जे होस् अब यो भिडियो मार्फत सबले बुझिदिनु होला होइन। केही छ भन्न बाँकी?
अचार अदुवा लसुन के
केही छ?
त्यही अब हवन कुण्डमा गएर त्यस्तो गरिदिनु भएन, युनिफर्ममै आएर युनिफर्ममा सफा गरिदिनु पऱ्यो, सफा
नर्स रहेछ अझै, नर्स मान्छे युनिफर्ममा। अनि
अब ओरिजिनल नर्स हो कि डुप्लिकेट नर्स हो त्यो हामी जान्दैनौँ।
डस्टबिनमा हालिदिनु पऱ्यो फोहोरहरू, त्यही हो।
के भन्नुभयो बुवा?
डुप्लिकेट हो कि ओरिजिनल हो त हामी जान्दैनौँ।
हजुर
होइन
उसको युनिफर्ममा नै आउनु सक्छ नि,
हजुर,
हजुर
त्यो हो नि।
होइन, यो उसको हालेको थियो क्या, त्यो नर्सले जो हाल्छन्
त्यस्तो गरिदिनु भएन जस।
होइन त्यसले
हजुर,
त्यो हाल्यो।
होइन आजकल बुवा के अरे यो नर्सहरूको पनि त्यो त्यस्तै ड्रेसहरूको धेरै काम उसहरू छ कि।
होला होला होला
हजुर, आजकल त त्यस्तो ड्रेसहरू धेरैको छ कि काम गर्ने ठाउँहरूमा, होटेलहरूमा
होला।
एकपल्ट के थियो भने हौ,
अहिले त।
जस्तो भयो नि त्यस्तो गर्नु भएन।
आजभन्दा 10-12 वर्ष पहिला बागलुङ बस पार्क भनौँ नेपालकै खतम ठाउँमा गनिन्थ्यो।
हजुर,
पिएन क्याम्पसको युनिफर्म र ती केटीहरू लाउने युनिफर्म एउटै थियो।
पहिला
63 64तिर त्यस्तो थियो त्यहाँ।
हजुर नर्सहरूको र पिएन।
नर्सहरूको त अर्कै थियो, पिएन क्याम्पसको चाहिँ कालो प्यान्ट सेतो सर्ट हो क्या होइन।
हजुर हजुर हजुर।
ठ्याक्क त्यहाँ बस्ने केटीहरूको पनि त्यो धन्दा आउने केटीहरूको पनि ड्रेस त्यस्तै थियो क्या बागलुङ बस पार्कमा।
ए ए हजुर हजुर।
अहिले त छैन, हटाइसक्यो।
बुवाहरूले नि अलिकति हँसाउनु भयो।
त्यतिखेर त हामी सानै थियो होला।
हो क्या।
तपाईँले देख्नुभयो कि देख्नु, हामीले यो 69 70देखि 71सम्म हामीले देखेको कुरा।
एकदम ठिक भन्नुभयो। म एकचोटि हाम्रो यहाँको एउटा सानी बस्ती थियौँ, भर्खरै ब्याचलर पढ्न गएको थियौँ, 12 यहीँ त पास अरे उनी र म सँगै आएको थियौँ।
भाइ त पहिले देख्नु त म त 69मा
त्यो लाइनमा बस्ने केटीहरूको ड्रेस र उनीहरूले लगाएको ड्रेस एउटै थियो क्या। अनि मलाई पनि त्यस्तै मान्छेले सोच्यो होला नि, त्यस्तै युनिफर्म लगाएको केटी लिएर हिँड्छ, हाम्रै छोरी पनि त, हामी त काका भतिजी भएर आइरहेको छौँ बजार त।
हजुर हजुर,
तर त्यो सोच भनेको मान्छेको सबै एउटै हुँदैन, यो पनि यस्तै रहेछ भन्ने सोच भयो होला नि त्यो युनिफर्मले गर्दा क्या।
सोच त्यही
हजुर,
अनि त्यही क्याम्पसको ड्रेसले चाहिँ ऊ भयो भने पुलिसहरूले आएर लखेटेका त्यहाँबाट, प्रशासन आएर त्यहाँबाट धबायो, अहिले छैनन् त्यहाँ।
होइन यहाँ नि।
पट्टी लगाएर फाले त्यहाँ दुई तिनजना लासहरू। त्यस्तै अनैतिक कामहरू मारे ल्याएर फालिदियो त्यहाँ
कहिलेको कुराहरू बुवा?
2-4 वर्ष पहिला।
ए मान्छे मारेर ल्याएर फालेको?
मान्छे अन्त मारे ल्याएर फालेको नि, त्यहाँ फालेका मारे हालेका होइन कि अन्त ल्याएको नि।
ए अनि
अब हामीलाई त के भन्दा यहाँ आएर बस्दिएर हाम्रो ठाउँको चाहिँ चलपल बढाइदिएदेखि हामीलाई केही उ होइन, अनैतिक काम गरिदिनु भनेको हाम्रो माग भनेको त्यति हो।
त्यही सफा राखिदिनु पऱ्यो।
तपाईँहरू आउने, तपाईँहरूका साथीभाइहरू आउने, यहाँ दिना 150जना जम्मा भइदियो त हामीलाई रमाइलो हुन्छ नि, यसरी बोल्न पाइन्छ, हामीलाई पनि त सजिलो हुन्छ।
हजुर त्यो हजुर। ल बुवाहरू, अब हामी चाहिँ गयौँ है, राम्रोसित बस्नु, रमाइलो भयो है।
ल ल राम्रो राम्रो हाम्रो ठाउँ
हजुर
धन्यवाद बाबु,
घुमिदियो।
हजुर
तपाईँहरू जस्तो सभ्यता यहाँ सब दिन आइरहन् होइन।
अब हाम्रो ठाउँको चाहिँ पढे लेखेको चाहिँ सबै ठाउँ व्यापक
हजुर हजुर
यो तपाईँहरूलाई जो तपाईँको सभ्यतालाई जो भनेर यस्तै
बनाइदिएर साथीभाइहरूले यहाँ आउने वातावरण बनाइदिनुहोस्।
हजुर
सभ्यता मान्छे आउनन् भन्ने हामीहरूको जो बिन्ती हो, अरू केही हामीहरू गुनासो छैन।
हजुर हजुर हजुर। ल बुवाहरू, हामी निस्क्यौँ है। ल है, ल बुवा है।
ल हस् बाबु, हस्।
ल गाइजहरू, अब हामी यहाँबाट निस्क्यौँ।
धार्मिक संस्थाका मान्छेहरू आउँछन्, पार्टी गर्छन्, खान्छन्, सबै सफा गरेर जान्छन्।
कति आउँछ?
हाम्रो चाहिँ
ल अब यहाँबाट फर्क्यौँ गाइज। भ्लग पनि धेरै लामो भयो होला है। अब आजलाई यति नै गरिदिउँ क्या हो। अब यो ठाउँ पनि एकदम विकसित भइसकेको छ, जस रमाइलो छ। जस आएर यहाँ होइन इन्जोय गरे पनि त्यस्तो फोहोर नगरिदिनु होला होइन। आम्मा खाए मार्केट भोटेले, खाए मार्केट,
साला
खाए भोटेले मार्केट। ओइ रोके एकछिन, ल जाउँ।
पक्को होइन, के भन्छ,
केही पनि भनेन हौ।
खस्यो भन्छ।
होइन के चिप्लेको के, अनि त्यहाँको ओह्रालो थियो नि, उकालो थियो नि त। यस बुवाहरूले नि राम्रै कुरा गरे के, भने के राम्रो हो के।
धेरै राम्रो कुरा भन्नुभयो। अनि क्या अनि सोच्नु अनि यस्तो मन्दिर आएर हवन कुण्डमा त्यस्तो गर्दो रहेछ। अनि।
त्यही त, अनि कहाँ अनि त्यस्तो काण्डै गरिदिने हो त नि अझै। ल गाइजहरू, हामी चाहिँ यता हाम्रो फेभरेट ठाउँ होइन पर्क बेन्च, अल टाइम पर्क बेन्चमा आएको छौँ है। हाम्रो भाइ चाहिँ यहाँ बिजी छ, यहाँ तनाव पऱ्यो अरे कि, ठुलो ट्रेजेडी पऱ्यो अरे। अनि हामी चाहिँ आइसकेको छौँ अहिले। अब छिटो छिटो जान्छौँ, गर्मी भइरहेछ, पसिना आइरहेको छ। अब आजलाई यति नै। अब माथि हवन कुण्डमा हवन नगरिदिनु होला, लाज ढिला होइन। आयो आयो हाम्रो चिसो। आम्मा ए झन् भाइरल गरिदिनु लाग्यो हो कि, ए कस्तो होला, झन् भाइरल गरिदिनु लाग्यो। ल गाइजहरू, त आजलाई यति नै भन्दै समाप्त गर्न लागेको छु है। ल पिस हान्दैन त, ल त पिस।